नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। MBS fourth semester finance specialization अन्तर्गत इन्भेस्टमेन्ट र एफआइएमका भिडियोहरू ल्याउने क्रममा म आज फेरि तपाईँहरू बिचमा एफआइएम को भिडियो लिएर उपस्थित छु। हाम्रो एफआइएमको यो युनिट कति हो? Money market, unit 3 money market अन्तर्गत मैले यसअघि पार्ट 1, 2, 3, 4 कति भिडियो आइसकेको छ। आज मैले एउटा क्वेसन सेलेक्ट गरेको छु। मनी मार्केट तपाईँको सजिलो युनिटमा पर्छ। केही सामान्य फर्मुलाहरू छन्, तपाईँले कन्सेप्ट बुझेर सबै सेक्युरिटीहरू, मनी मार्केटको इन्स्ट्रुमेन्टहरू जस्तै तपाईँको ट्रेजरी बिल, कमर्सियल पेपर अनि रेपो, त्यस्तै सिडी, एनसिडी, फेडरल फन्ड, यिनीहरूको बारेमा तपाईँले कन्सेप्ट पढेर हल्का फर्मुलाहरू कसरी बनाएको छ भन्ने कुरा बुझ्नुभयो भने यो च्याप्टर धेरै सजिलो च्याप्टरको रूपमा रहेको छ। तपाईँलाई 3 मार्क्सदेखि 9 मार्क्ससम्म सोध्न पनि सक्छ भन्दै मैले एउटा सानो क्वेसन सायद सम्भवतः यो युनिटको अन्तिम भिडियोको रूपमा, किनभने धेरै सजिलो छ, यस्तो च्याप्टरमा धेरै भुल्नु टाइम वेस्ट मात्रै हुन्छ, बाँकी तपाईँहरूको मेहनत मात्रै हो भन्दै सानो क्वेसन यहाँ हेर्नुहोस्। You purchase a NCD a year ago, तपाईँले एउटा एनसिडी एक वर्ष अगाडि किन्नुभएको थियो in the secondary market for rupees 9,80,000। 9,80,000मा तपाईँले सेकेन्डरी मार्केटमा एउटा रेपो किन्नुभएको थियो। The NCD matures today at a price of 1 million, जुन आज एक वर्ष अगाडि किन्नुभएको, जुन आज म्याच्योर भयो 1 मिलियन 10 लाखमा, and you receive a 45,000 in interest. Interest बापत तपाईँले 45,000 पाउनुभयो भने what is your return on NCD भनेको छ, तपाईँको एनसिडीमा रिटर्न कति। त्यस्तै a company arrange a repo agreement in which it purchase a security for rupees 4.9 million and sell the security back for 5 million in 40 days, what is the repo rate भनेको छ। रिपर्चेज एग्रिमेन्टको भयो यो क्वेसन। माथिल्लो थियो तपाईँको नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिट एनसिडीको। त्यस्तै assume investor purchase 6 month commercial paper with face value of rupees 1 million for 9,40,000, what is the yield भनेर यो कमर्सियल पेपरको क्वेसन भयो। त्यस्तै a money market security has a par value of 10,000, sells for 8,816.60। Par value 10,000 भएको एउटा मनी मार्केट इन्स्ट्रुमेन्टलाई 8,816.60 पैसामा बेच्यो भने given the security has maturing in 2 years, यदि यो सेक्युरिटी 2 वर्षमा म्याच्योर हुँदैछ भने what is the investors required rate of return, इन्भेस्टरको required rate of return के हो भनेर यसमा चारवटा एबिसिडी गरेर चारवटा छुट्टा छुट्टै क्वेसन रहेका छन्। अब मैले यो क्वेसन त सल्भ भर्खरै गरिहाल्छु, तर तपाईँलाई मैले के सजेसन दिएँ भने एनसिडी के हो, यो एनसिडी के हो, यो बारेमा तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। त्यस्तै रेपो एग्रिमेन्ट, रेपो र रिभर्स रेपो हुन्छ, यो बारेमा स्टडी गर्नुहोस्। त्यस्तै कमर्सियल पेपर के हो, कमर्सियल पेपरमा हामीले कसरी इन्ट्रेस्ट निकाल्छौँ, कसरी यसको रेट अथवा यिल्ड निकाल्छौँ, त्यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस्तै यिनी सबै मनी मार्केटका इन्स्ट्रुमेन्टहरूको बारेमा तपाईँले कसरी यसमा कुन डिस्काउन्ट, प्योर डिस्काउन्टवाला, डिस्काउन्टमा मात्रै इस्यु हुने मनी मार्केट इन्स्ट्रुमेन्ट हो, कुन डिस्काउन्ट प्लस इन्ट्रेस्टमा पनि इस्यु गर्न सकिन्छ, त्यो अनुसार कसरी यसका इन्ट्रेस्टहरू क्यालकुलेट गर्ने, कसरी यिल्ड क्यालकुलेट गर्ने भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। अब पहिलो क्वेसन चाहिँ हेर्नुहोस्, यो purchase NCD a year ago भनेको यसको म्याचुरिटी पिरियड 1 इयर छ। Maturity period N is equal to 1 year, that is 360 days। अनि तपाईँको पर्चेस प्राइस हेर्नुहोस्, पर्चेस प्राइस पिपी भनेर डिनोट गरौँ, is equal to rupees 9,80,000। अनि has a maturity today with 1 million, par value अथवा फेस भ्यालु अथवा म्याचुरिटी भ्यालु एफबीले डिनोट गरौँ। FB is equal to rupees 1 million भनेको 10 लाख भयो। अनि इन्ट्रेस्ट रिसिभ भनेको छ, interest I is equal to rupees 45,000 हो भने what is the return, return is equal to what? Solution सजिलै गर्न सक्नुहुन्छ तपाईँले।
एक वर्ष अगाडि 9,80,000मा किन्नुभएको, आज 10 लाख पाउनुहुन्छ पार भ्यालु भनेको डिस्काउन्टमा इस्यु भएको छ, प्लस इन्ट्रेस्ट पनि पाउनुभएको छ। भनेको डिस्काउन्ट प्लस इन्ट्रेस्टमा इस्यु हुने सेक्युरिटी हो भनेर बुझ्नु पऱ्यो। म्याचुरिटी पिरियड 360 दिन थियो भने यसको चाहिँ नि तपाईँको रिटर्न कति भनेर सोध्यो। रिटर्न is equal to, हेर्नुहोस् है, रिटर्न अथवा हामीले यसलाई यिल्ड पनि भन्न सक्छौँ। Return is equal to FB minus PP भनेको डिस्काउन्ट भयो, प्लस तपाईँले यसमा इन्ट्रेस्ट पनि पाउनु भएको छ, इन्ट्रेस्ट डिभाइड बाई तपाईँको purchase price into 360 days in year divide by T गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यसरी तपाईँले यिल्ड सजिलै निकाल्न सक्नुहुन्छ। जस्तै एफबी भनेको तपाईँ 10 लाख पाउनुभयो फिर्ता, माइनस 9,80,000मा किन्नुभएको डिभाइड बाई यो डिस्काउन्ट भयो, डिभाइड बाई 9,80,000 प्लस सँगै तपाईँले 45,000 इन्ट्रेस्ट पनि पाउनुभएको छ into days in year 360 हो भने तपाईँ वान इयर एगो भनेको छ, डेज इन इयर तपाईँको होल्डिङ पिरियड टी पनि 360 नै भयो। गर्दा तपाईँको यसमा 20,000 प्लस 45,000 भनेको 65,000 डिभाइड बाई 9,80,000 हुने भयो। यताको पार्ट त वान भइहाल्यो। 9,80,000 गर्दा तपाईँको यसको चाहिँ नि रिटर्न तपाईँको आउँछ कति भन्दाखेरि 6.21%, 6.21%। यसरी सजिलैसँग हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ। त्यसै गरी अब बी नम्बर छ, A company arrange repo agreement in which it purchase a security for rupees 4.9 million and sell the security back for 5 million in 40 days. What is the repo rate भनेको छ। अब बी नम्बरमा repo rate is equal to FB minus PP divide by PP into 360 upon T। हामीसँग यो फर्मुला छ रेपो रेटको। हेर्नुहोस् है, par value minus purchase price divide by purchase price into 360 by T गर्दाखेरि तपाईँको पार भ्यालु कति छ? 5 मिलियन भनेको 50 लाख, 50 लाख माइनस 4.9 मिलियन भनेको 49 lakh divide by 49 lakh into 360 divide by तपाईँको यो कहिले पाउनुभएको भन्दा 40 दिनको तपाईँलाई रिटर्न सोधिरहेछ। 360 बाई टी भनेको तपाईँले 40 राख्नुहुन्छ। यो गर्दा तपाईँको डिस्काउन्टमा मात्र इस्यु भएको सेक्युरिटीको रूपमा रह्यो। यो तपाईँको आउने भयो 6%, 6 हो, सरी 18.37%, 18.37% तपाईँको रिटर्न भयो। त्यस्तै गरी रेपोको दुईवटा फर्मुला छ, हेर्नु होला। त्यस्तै assume investor purchase 6 month commercial paper, हेर्नुहोस् है, 6 month commercial paper with face value of 1 million for 940, what is the yield भन्यो। कमर्सियल पेपर इस्यु गरे यहाँ, yield is equal to yield on commercial paper, yield on commercial paper is equal to यसको पनि formula FB minus assume you purchase भनेको छ, एज्युम इन्भेस्टर पर्चेज भनेको छ, इन्भेस्टरको यिल्ड निकाल्नु पर्ने हुन्छ हामीले। कमर्सियल पेपरको फर्मुला तपाईँको उसँग सेम रहन्छ, FB upon PP upon PP, FB minus PP upon PP into 360 by T गर्दाखेरि तपाईँको फेस भ्यालु कति छ हेर्नुहोस्, 1 million, purchase price 9,40,000 छ, भनेको 10 लाख माइनस 9,40,000 डिभाइड बाई 9,40,000। अनि तपाईँको यसमा कुनै इन्ट्रेस्टको कुरा गरेन, प्योर डिस्काउन्टमा इस्यु भएको मात्रै कुरा गर्यो, इन्ट्रेस्ट बाई इन्ट्रेस्ट पनि जोडिन्थ्यो। 360 अपन टाइम पिरियड भनेको कति तोक्यो अहिले 6 मन्थ भनेपछि 6 मन्थ भनेको 180 डेज गर्दाखेरि तपाईँको रिक्वायर्ड सीमा तपाईँको आयो 12.94%, 12.94%। यसलाई पनि हामी सजिलैसँग गर्न सक्यौँ। रिक्वायर्ड डी हेर्नुहोस्, अब money market security has par value 10,000, par value FB equal to 10,000 छ, 10,000 रुपिजमा। अनि पिपी भनेको तपाईँको 8,000 8816.60। अनि Given the security has maturity period n is equal to 2 years, n is equal to 2 years दिएको छ भने what is the investor required rate of return? Return is equal to what? यसलाई पनि हामी सल्भ गर्न सक्छौँ। हेर्नुहोस्, हामी मनी मार्केट सेक्युरिटी भनेको छ तर 2 इयर्सको कुरा गरेको छ। मनी मार्केट सेक्युरिटी भनेपछि यो मनी मार्केट सेक्युरिटी भने कहिलेकाहीँ मनी मार्केट सेक्युरिटी पनि, मनी मार्केट सेक्युरिटी भन्ने बित्तिकै तपाईँको 1 इयर म्याचुरिटीको कुरा हुन्छ, तर प्योर डिस्काउन्टमा इस्यु गरिएको छ भने त्यसको म्याचुरिटी पिरियड 2 इयर्स भए पनि हामीले त्यसलाई मनी मार्केट सेक्युरिटी नै भन्दछौँ। त्यस कारण यसको सल्युसन गर्दा हामीले कसरी गर्न सक्यौँ भने FB equal to PV 1 plus के को पावर एन गरेर गर्न सक्छौँ, किनभने म्याचुरिटी पिरियड यसको 1 इयरभन्दा बढी छ, कम्पाउन्डिङ हुने भयो। त्यस कारणले यो present value future value compounding फर्मुलाबाट हामीले यसलाई निकाल्न सक्छौँ। ल, एफबी भनेको तपाईँको कति छ? 10,000। 10,000 equal to PP price भनेको 8816.60 को इन्टु 1 प्लस के को पावर 2 गरिदिनुहोस्। यसलाई सल्भ गर्नुहुन्छ भने देयरफोर के इक्वल टु, त्यसलाई सल्भ गरिदिनुहोस्, के इक्वल टु तपाईँको आउँछ 6.5%, 6.5% आउँछ। यो लास्ट रिक्वायर्ड चाहिँ मैले आफूले एमबिएसमा एफआइएमको इक्जाम दिँदाखेरि यो क्वेसन 2 मार्क्समा आएको थियो, जोडेर अरू क्वेसनसँग सँगै जोडेर 2 मार्क्समा आएको क्वेसन हो यो। त्यति बेला पनि एनुअलको बुकमा यो क्वेसन रहेको थियो। यो सिम्पल क्वेसन तपाईँलाई मनी मार्केट इन्स्ट्रुमेन्टबाट, मनी मार्केटमा तपाईँले ब्याचलरतिर नपढेको केही डिफ्रेन्ट भएको र इन्भेस्टमेन्टतिर पनि नपढेको भन्दा केही डिफ्रेन्ट भनेको यसअघिको तपाईँको ट्रेजरी बिलको कोटेसनको कुरा थियो, जुन मैले तपाईँलाई कम्पिटेटिभ बिडर र नन कम्पिटेटिभ बिडर यसअघि भिडियोमा ल्याइसकेँ। अब बाँकी कुराहरू तपाईँले इन्भेस्टमेन्टमा मैले यससँग रिलेटेड सबै भिडियोहरू यसअघि नै प्रस्तुत गरिसकेको छु, त्यतै हेर्नुहोला भन्दै मैले मनी मार्केट युनिट 3 एफआइएमबाट बिदा लिन चाहेँ। यसपछि म अन्य च्याप्टरहरूमा जानेछु भन्दै हाम्रो च्यानलमा भएका भिडियोहरूमा कमेन्टको खडेरी नै लागेको छ, तपाईँहरूले पढ्न सुरु गर्नु भइसकेको छैन कि के छ, भ्यू र कमेन्ट आइरहेको छैन भन्दै कृपया लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।